वसुधामा जरा गाडेर बसेको बट नै वृक्ष। जमिनमा जरा, हावामा हाँगा र आकाशमा उभ्याइ भएको प्राकृतिक आकृति नै वृक्ष। जगतको खनिज जल ज्योतिमा तताई आहार तयार पार्ने वृक्ष बहार। वृक्ष धराको आधार र आकाशको आशीर्वादले उभिने दीर्घजीवी जडी हो। ठुलो खडेरी परोस् यो ओइलाउँदैन, बडो बेगमा हुरी आओस् यो डग्दैन, भूकम्प आओस् यो ढल्दैन। वृक्ष वनको राजा हो, विश्वको छाता हो। बडेमाको फेद हुने र आकाशै ढाक्ला जस्तो गरी फैलिने एमानको रुखलाई वृक्ष भनिन्छ। यो वनस्पतिको बाजे हो। द्रुम, तृण, घाँस, लता, लहरा, सस्य, झालपात, जडीबुटी, झ्याङ, बुट्यान, बुटो, झाडी, वन, जंगल हुँदै विकसित भएको वनस्पतिको अन्तिम उन्नतिमा वृक्ष पातहरूको पिता हो। हरियालीको हजुरबा हो। जंगलमा साना तिना अनेकौं जीव भए पनि सिंह एक दुईवटा मात्र भए झैं वनमा पनि जडीबुटी धेरै हुन्छन्, तर वृक्षहरू केही मात्रामा मात्र हुन्छन्। वृक्षहरू युग साँचेर इतिहास भोगेर बाँचेका हुन्छन्। राणाकालको मलजल पाएका देवदारहरू अहिले पनि सिंहदरबार परिसरमा बहार दिइरहेका छन्। गणतान्त्रिक नेताहरूलाई शीतलता दिँदैछन्, त्यो इतिहासको छाया दिँदैछन्। 84 लाख योनिमा मानव चोला अन्तिम चुली भए झैं वा जीव विकासको क्रममा मानव जाति पछिल्लो विकसित प्राणी भए झैं वृक्ष पनि वानस्पतिक विकासको मानिस हो। वनको बीचमा उभिने बडो रुख, डाँडाको टुप्पामा बाँचेको बुढो झेरु, भन्ज्याङमा झाँगिएको ठुलो बुटो, बारीमा जिजुबाले रोपेको कटहर काभ्राको पुरानो बोट, पानी पँधेरा नजिकै बढाइएको पाकरी, डुम्रीको अग्लो बुटो, चौतारीमा झ्याँगिएका बर पिपल र समीका घना घारीलाई वृक्ष भनिन्छ। वृक्ष आकाशीय उचाइ दिने प्राकृत धरहरा, हावा बोलाउने शीतल शिर, पानी बोलाउने बादली बहार, बस्ती चिनाउने परिचयको पताका, चरीको सम्मेलन केन्द्र, मानिसको विश्राम स्थल, ध्यानीको धर्मकुटी, ऋषि महर्षिले वृक्षबाटै वेद भेट्टाएका हुन्। कृष्णले भगवत गीतामा जगतलाई माथि जरा तल पात हुने उल्टो वृक्ष ऊर्ध्वमूलम जगत भनेका छन्। सिद्धार्थ गौतम वृक्षवासबाटै बुद्ध बनेका हुन्। स्वर्गद्वारी महाप्रभुको ज्ञान स्रोत वृक्ष नै हो। त्यो बाँझको वृक्ष आज पनि खडा छँदैछ। यही वृक्ष बोध बुझेर कवि शिरोमणि लेखनाथ पौड्यालले तरुण तपसी काव्यको रचना गरे। नेपाली साहित्य आकाशमा अमर बने। वृक्ष त अमरताको आर्जन दिने आचार्य हुन्।
त्यसैले त पूर्वले बडा वृक्षमा देवता देख्छ, पुज्छ, ध्वजा चढाउँछ, ग्रह शान्तिको विधि गर्छ, परिक्रमा गर्छ। यस्ता वृक्ष ढाल्न हुँदैन भन्छ, आफै जीर्ण भएर जान दिन्छ। भारतले वरको वृद्ध रुखलाई राष्ट्रिय वृक्ष भनेर बचाइरहेछ। पूर्वमा वृक्षहरू बाजे बराजुको वरणमा छन्। यहाँका वृक्ष सुख शान्तिका शरण बनेका छन्, आशीर्वादका अग्रज बनेका छन्। दशैंमा टीका लगाएपछि शमीको दर्शन गर्ने चलन छ। यसमा वृक्षबाट आशिष लिने अर्थ छ। महाभारतको कथामा गुप्तवास गर्दा पाण्डवहरू आफ्ना शस्त्रास्त्र शमीको रुखमा राखेर गएका थिए। शमी शक्तिमाता दुर्गाको रूपमा पूजिन्छ। शक्ति पूजाको पर्व दशैंमा शक्ति आर्जनका लागि शमीको काठ आगो पैदा गर्दा र यज्ञ गर्दा गरिने अरणि मन्थनका लागि प्रयुक्त हुन्छ। यो शक्तिको स्रोत हो। ऊर्जा वृक्ष। चौतारीमा रोपिने वर ज्ञानका गुरु शिव मानिन्छन्, पीपल विश्व वैभवका स्वामी विष्णु मानिन्छन् र शमी शक्तिका माता देवी मानिन्छन्। वर पीपल र शमी वृक्ष रोपेको चौतारी पूर्वको प्राकृत मन्दिर हो। आर्य सभ्यताले केही वृक्षहरूलाई विशेष आदर गरेको छ। वर, पीपल, शमी, पाकरी, डुम्री, आँप, चाँप, रुद्राक्ष, श्रीखण्ड, बेल, अमला पूर्वका आदरणीय वृक्ष हुन्। भोजपत्र, देवदार, धुपी, सल्ला आलंकारिक वृक्ष हुन्। तर आज हामी पूर्वका वृक्षको विश्व महत्ता र मानवीय सम्बन्ध छाडेर भुलेर पश्चिमी प्रभावमा पछि लागेका छौँ। खोटे सल्लो, मसला, आभोकाडोमा गढेका छौँ। यसको वातावरणीय असर के छ, हित के गर्छ, अहित के भइरहेको छ सोचेका छैनौँ। त्यसै पाखाभरि सल्ला रोपेर हल्ला गरिरहेछौँ। वृक्षरोपणको मेला भरेका छौँ, भविष्यको भाषा सुनेका छैनौँ। भविष्य त हाम्रा वृक्षहरूले देखाइसकेका छन्, युग बताइरहेका छन्। यी युगान्तकारी वृक्षको सङ्गत छाडेर अरूका पछि भौतारिनु, कान नछामी कागका पछि कुद्नु हो, हुस्सु हुनु हो। विश्व संस्थाले सल्लाहमा सहयोग गरेर संसारमा फैलाउने बल गरेको पनि सुनिन्छ। तर त्यसले जगतलाई शुष्क बनाएको पनि सुनिँदैछ, देखिँदैछ। पूर्वमा पुर्खा समान सम्मानित र गुणी वृक्षहरू छन्। वायु सन्तुलनमा साथ दिने वातावरणीय वृक्षादिहरू छन्। यिनलाई पो विश्वव्यापी बनाउनु छ। तातो पृथ्वी र फोहोर वायुले गुम्सिँदो गनाउँदो वायुमण्डललाई परिशुद्ध पार्न आर्य आर्जनका वृक्षहरू वर, पीपल, शमी, श्रीखण्ड पो रोप्नु छ। देशमा यस्ता वृक्षको वृद्धि गरी विश्वमा शुभको सन्देश दिनु छ। पश्चिम बडो जान्ने तर पूर्व पुरै नजान्ने परम्परावादी भन्ने भ्रम हटाउनु छ। अब पूर्वको सन्देशले विश्वलाई शान्ति दिनु छ। यो अभियान वृक्षबाटै थाल्नु छ। योग विश्व दिवस बने झैँ अब बर, पीपल, शमी रोप्ने हरिशयनी एकादशी विश्व वृक्ष दिवस हुनु छ।
विश्वको वैभव र विद्या विशारद वृक्षबाटै आएको हो। आज पनि पश्चिमका कोठामा हिमालय पर्वत तलाका वन वृक्षको काठ छँदैछ। पश्चिमका विद्याको जगमा अहिले पनि पीपल मुनि ध्यान गर्नेले दिएको पाठ छ। राष्ट्रसंघ शान्ति शान्ति भनिरहेछ, जपिरहेछ। यो सन्देश वृक्षमुनि बस्ने बुद्धले दिएको हो। यो पीपलकै प्रतापको प्रसार हो। सिद्धले दिएको सन्देश हो। हामीलाई सिद्ध बुद्ध बनाउने वृक्षलाई विश्व वृक्ष घोषणा गर्नु छ। बुद्धत्व दिने पीपललाई नेपालको राष्ट्रिय वृक्ष बनाई विश्वमा चिनाउनु छ। किनकि वृक्षमा देश बसेको हुन्छ, पात पातमा देश हाँसेको हुन्छ। जय प्रकृति।